Hello and namaste. Welcome to Yeti the Night Watchman. This is our post-match breakdown. Anti striker र हाम्रो नेपाल ए को टिम गेम होइन, टप एन्ड के अरे T20 म्याचमा। ओ my God, हाम्रो बोइजहरूले केही न यो डोमेस्टिक साइडलाई चाहिँ होइन केही न केही गर्ला होइन। पेपरमा चाहिँ एकदमै राम्रो देखेको थियो लाइनअप पनि होइन, तीर्थराज अनि कुशल भुर्तेलको ओपनिङदेखि लिएर होइन, जे होस् केटाहरू चाहिँ खतरा खेल्छन् जस्तो लागिरहेको थियो। किन हेजिटेट गरे केटाहरूले? मिस्टेक चाहिँ कहाँनिर भयो हाम्रो?
मिस्टेक त अब हाम्रो मलाई त यसो हेर्दा होइन, ब्याटिङ अलिकति ओपनिङमा पनि हाम्रो कुशल भुर्तेल र अनिल शाह आउनु पर्ने मैले गरिरहेको त्यो मेरो प्लानमा थियो, त्यो होइन डिस्कसन हामीले गरिरहेको थियौँ।
तर मेरो प्लानमा चाहिँ कुशल भुर्तेल र लोकेश बामलाई मैले भनेको थिएँ मैले होइन।
अब त्यो लोकेश बाम थियो, तर होइन ओपनिङ ल कुशल भुर्तेल अब अनलकी आउट भयो कि भन्छु म, किनकि सर्ट राम्रै थियो, त्यो ठाउँमै हाने सर्ट, तर त्यहाँ फिल्डर अब भनौँ न अब फिल्डर त एउटा फिल्डर थियो त्यहीँ परिरहेको हाल्यो, फ्लिक त हानेको थियो, अलिकति पावर गएको भए सिक्स हुन्थ्यो, तर सर्ट राम्रो थियो, तर अब फिल्डर त्यहीँ थियो, अब आउट भयो, अनलकी भनौँ। त्यसपछिको ब्याटरहरूले के गर्यो, अनिल शाह राम्रो राम्रो खेलिरहेको थियो, त्यो आउट हुने बलै होइन, होइन कुशल मल्ल रन आउट हुन पर्ने होइन, तीर्थराज दास यस्तो त्यो हुन्छ नि, त्यो आउट नहुने पर्ने
हाम्रो कुशल मल्लसँग त सोलिड चान्स थियो नि होइन, के अरे अब देखाउनको लागि होइन, किनकि ऊ चाहिँ होइन एउटा यस्तो पोजिसनमा आएको थियो कि अब उसको काँधमा जिम्मेवारी छ जस्तो देखाउन उसलाई एउटा मौका थियो नि त। अनि के गर्यो कुशल मल्लले के अरे 15 बल खेल्यो होइन, 15 बल खेल्यो, लास्टमा गएर रन आउट भएर गइदियो।
ठुलो मौका थियो नि।
अनि के भन्ने?
अब त्यो अब कभर उनै छैन कि त्यो अब कन्सन्ट्रेट भन्ने कि अब त्यो पार्टनरसिप अब कसरी बिल्डअप गर्ने, त्यो यो टिममा अलिकति परिपक्वै देखिएन कि। अब हामी नर्दर्न टेरिटरी स्ट्राइकसम्म हारिरहेको छौँ, जसको दुईवटा चिनेको ब्याट्सम्यान दुईवटा होला, एउटा डार्सी सर्ट र एउटा जोर्डन के अरे जोर्डन सिल्क भन्ने जुन सिडनी सिक्सरबाट खेल्थ्यो, अरू त त्यस्तो कोही थिँदै थिएन नि।
जोर्डन सिल्क छैन।
डार्सी सर्टमा पनि हामीले एनपिएलमा डार्सी सर्टलाई नचाएको हो, एनपिएलमा कहिले राम्रो पर्फर्मेन्स गरेन एनपिएलबाट खेल्दा। अब यस्तो टिमहरूसँग हामी हारिरहेको छौँ, नेपालीको टिमहरूसँग भएन नि, नेपालीको
अब डार्सी सर्टको कुरा गर्ने हो भने, डार्सी सर्टको कुरा गर्ने भने this guys are having fun कि होइन, ऊ चाहिँ सर्ट 4 ओभर गरे कि आएर कि त्यसै आएर 4 ओभर गरे कि ऊ रमाइलो गरिरहेको छ कि त्यो एज अ जोक लिइरहेछ कि उनीहरूले कि।
त्यही भने अब हामीले न अट्याकिङ ल विकेट त गयो, एउटा एन्डबाट विकेट गयो, तर अट्याकिङ त गर्नु पऱ्यो नि एउटा एन्डबाट विकेट त गयो, तर एउटा कसैले त चान्स त लिनु पर्ने। अनिल शाहले अलिकति गर्न खोजिरहेको थियो, ऊ पनि आउट भयो। कि अनिल शाह ओपनर आएर कुशल भुर्तेल र अनिल शाह ओपनर तीर्थराजलाई नम्बर 3 खेलाएर एउटा एन्डबाट तीर्थराजले सम्हाल्ने भन्ने तरिकाले खेल्नुपर्छ। मिडल अर्डर देखिएन। अब लोकेश बम धेरै तल आएको छ,
अब मैले चाहिँ के भन्छु भने यो what you think, यो पिचमा चाहिँ खेल्न युज, यस्तो पिचमा चाहिँ खेल्न युज टु नभएको भएर अलि हेजिटेट गरे कि
छँदै छैन। युज टु भने पिच एकदम ठिक थियो, ब्याटिङको लागि एकदम ठिक थियो। हाम्रो ब्याटरसँग हाम्रो ब्याटरले त्यो हुन्छ नि गेम फोकस नगरेर हो मेन कुरा बिग्रेको, किनकि धेरै ब्याटरहरू जुन आउट नहुने पर्ने बलमा आउट भइरहेको छ।
होइन?
अनि यसरी त
होइन, जे भने यो त्यो कन्फिडेन्टको साथ चाहिँ बोइजहरू आएको थिएन।
कन्फिडेन्स त एक रत्ती पनि देखिएन ब्याटरमा, किनकि जुन कुशल भुर्तेलले फर्स्ट एक दुई बल खेलिरहेको छ, ऊ पनि त्यो touch and miss, miss and go त्यो भइरहेको थियो उसको ब्याटिङमा पनि। जुन उसको बल लगाएको थियो त्यो पुवर बलै थियो कि जुन उसले सर्ट हानेको बलमा, त्यहाँ फिल्डर भएर मात्र त्यो क्याच आउट भयो कि, आउट हुन पर्ने बल थिएन कि कुशल भुर्तेल पनि। अब अनिल शाह त बोल्नै भयो, त्यो आउट हुने बल थिएन।
अनि हाम्रो अब बलिङको कुरा गरौँ, हाम्रो बलिङमा चाहिँ के भयो?
अब बलिङमा हेर्दाखेरि हाम्रो स्पेसलिस्ट बलिङ भनेको हाम्रो यो लाइनअपमा रिजन ढाकल, आकाश चन्द, सबाब आलम हो स्पेसलिस्ट बलिङ भने।
या।
अब तिनजनाको राम्रो, अब तिनजनाले मात्र गरेर त हुने होइन नि त। अब हाम्रो राशिद खान खेलाएको छ, उसलाई बलिङ दिएको छैन, ऊ त अलराउन्डर हो नि, उसले त मेन बलिङ गरेर पनि त जिताउन सक्छ नि त टिमलाई, उसलाई बलिङ गर्न दिएको छैन। पवन सराफलाई दिएको छ, कुशल भुर्तेललाई दिएको छ, कुशल मल्ललाई दिएको छ।
के अरे कुशल मल्ललाई दिनुको साटो त हामीले रसिद खानलाई दिएको भए हुन्थ्यो बरु। हाम्रो कुशल मल्ल त्यस्तो एक्सपेन्सिभ गयो लास्टमा।
त्यही त, ट्राई गरौँ न कि एउटा प्रोपर ब्याटर खेलाएको भए हुन्थ्यो। त्यो अलराउन्डर खेलाएर अनि बलिङै नदियो भन्दा यो त अलिक हुँदै भएन कि। ऊ टु जो टिममा पर्ने भनेको अलराउन्डर क्यापेबिलिटी गर्दा टिममा पर्ने हो कि, जो पनि अलराउन्डर पर्छ।
पर्ने हो यार।
कि एउटा स्पेसल ब्याटरै खेलाएको भए कुरै सिद्धिन्थ्यो। त्यो अलिकति टिम कम्बिनेसनमा पनि अलिक चुकेको जस्तो देखिन्छ अनिल शाह।
होइन, कि त हामी अझै एउटा एक्स्ट्रा स्पिनर पो हालिदिनु पर्थ्यो कि, what you think?
अनिल शाहले True कि एउटा त्यही त स्पेसलिस्ट बलरमा गएको भए हुन्थ्यो कि।
हामीसँग युवराज खत्रीको रूपमा थियो लेग स्पिन, के त लेग स्पिन गर्थ्यो कि, किनकि left arm spinner Shadab Alam, Kushal Malla, Pawan Saraf off spin, दुईजनाले लेफ्ट आर्म स्पिन थियो। त्यो भेरिएसन त खासै थिएन, एउटा लेग स्पिन हालिदिएको भए। मेन कुरा अब हाम्रो त्यो मेन टिममा जे छ यहाँ पनि त्यही देखियो कि विकेट गएपछि प्यानिक हुने के, मेन टिममा पनि हाम्रो त्यही छ।
के अरे हाम्रो त के, हाम्रो त T20 ODI जस्तो खेल्छ, ओडिआई चाहिँ टेस्ट जस्तो खेल्छ, के भन्ने?
त्यही भएर अब पवन सराफले अब ल विकेट गयो भने एउटा साइडमा राखिदिउँ, तर उसले बल खायो, उसले ल अगाडि बढ्यो, तर जुन उसले त्यो क्षमता त थियो नि उसमा छक्का चौका हान्ने, उसले पहिले स्टार्ट गर्न पर्थ्यो नि, चाहे विकेट गओस् या नगओस्, अट्याक त गर्नु पर्थ्यो नि उसले। उसले लास्टमा आएर गर्न खोज्यो, अब कति सकोस् अब, त्यसरी हुँदैन कि T20 game लास्टमा गएर हान्छु भनेर हुँदै हुँदैन कि, माथिबाटै हान्न पर्छ कि, माथिबाटै अट्याक गर्नुपर्छ T20 game.
मलाई चाहिँ यहाँ सबैभन्दा Disappoint गरेको भनेको चाहिँ मैले कुशल मल्ललाई भन्छु कि कुशल मल्लसँग यस्तो
मलाई कुशल मल्ल र कुशल भुर्तेलबाट एकदम डिसएपोइन्टमेन्ट छु यार। कुशल भुर्तेल यार, you are the most experience.
के अरे कुशल मल्लसँग यस्तो Solid chance थियो कि कुशल मल्लसँग के। ल अब कुशल भुर्तेलको त अब के अरे ल अनलकी नै भनौँ कि होइन, ल उसको दिन थिएन भनौँ होइन, ल ठिकै भयो, ल सुरुमै गयो क्या, ल ऊ धेरै बल खाएर एक ओभर दुई ओभर खेलेर हुन्छ नि के अरे स्ट्राइक रेट 40-20 को गरेर आउट भएर गएन नि त, ऊ गएन होइन, ऊ गयो आउट भयो, केही भएन, ठिकै भयो। अनि अनिल शाह र तीर्थदास आइरहेको थियो। त्यसमा अब कुशल मल्लसँग चाहिँ सोलिड चान्स थियो कि यो पर्फर्म गर्यो भने राम्रो राम्रो खेलेर के अरे एटलिस्ट हामीले धेरै नभए नि 180तिर 175तिर हामीले पुर्याउन सकेको भए पनि बलरले केही
150 नै पुऱ्याएको भए पनि चान्स धेरै हुन्थ्यो कि, एउटा पम्पअप हुन्थ्यो कि केटाहरू बलिङ, जुन बलरहरू छ नि आउने टाइममा, बलिङ आउने टाइममा पम्पअप हुन्थे, ढिकै घिसेर 123 124मा पुगिरहेको छ, अनि बलरहरूले कति गर्छ
अनि हाम्रो के अरे लोकेश बामलाई चाहिँ होइन, अब हाम्रो नेसनल साइडले चाहिँ अब T20को चाहिँ एज अ किपरै भनेर उसलाई राखेको छ, as a keeper as a finisher होइन, जे जे भने पनि ल होइन, उसलाई चाहिँ अब गेममा राख्ने भनेर उसले प्लानमा हाम्रो क्यानको प्लानमा छ होइन हाम्रो लोकेश बाम। अब लोकेश बामले यस्तो खेलेर त हुँदैन कि, यस्तो खेलेर त क्यानले ब्याक गरेर कामै छैन कि क्यानले ब्याक गरेर के।
हुँदैन नि। अब इङ्ल्यान्डसँग गरेर देखायो, त्यही त, अब एउटा गेमले मात्र भएन नि त, ल इङ्ल्यान्डसँग गरेर देखायो ल भयो, त्यसपछि के गर्यो त खै, त्यसपछि खै के?
होइन लोकेश बामको त त्यही एउटा मात्रै त अलि अब उसको त्यो इन्टरभ्यूको कुराहरू होइन, त्यसले गर्दा चाहिँ अलि बढी हाइप भयो जस्तो छ होइन, नत्र त खोइ त लोकेश बामको पनि केही त देखिएन देखिन त।
त्यही भने त्यही त, एउटा गेममा रमाएर भएन नि त, एउटा गेममा पर्फेक्ट अब लगातार त्यही त, क्यानले ब्याक गरिरहेको छ लोकेश बमलाई, लोकेश बमले त स्टेप अप के अरे स्टेप अप गर्न पर्थ्यो नि त आजको गेममा, ल मै नै हो अब, ल म बाँकी छु मैले गरेर देखाउँछु भन्ने कुरा, ल माथिको त जे भयो भयो।
होइन क्यानले चाहिँ कस्तो ब्याक गरिरहेछ कि यहाँभन्दा पनि कति ब्याक गर्ने हो त नि अनि।
ऊ त एउटा प्रुभन थियो नि त इङ्ल्यान्डसँग, इङ्ल्यान्डको बलिङ लाइनअपलाई उसले त्यसरी चुटेको थियो भने यो त अब यो बलिङ लाइनअपलाई उ गर्न सक्दैन उसले,
होइन हाम्रो चाहिँ के भने अलि पिचेसहरू चाहिँ हल्का अलि क्विक पिच हुने बित्तिकै हाम्रो हेजिटेट गरिहाल्ने के, अलि स्लो छ अलि स्लो छ, अलि स्लो पिच छ भने चाहिँ राम्रै खेल्छ होइन, स्लो छ भने चाहिँ खेल्छ, अलि यति क्विक आउने बित्तिकै अनि के हो के हो त नि।
हेजिटेट गरिहाल्ने अनि त्यो प्यानिक भइहाल्ने के, प्यानिक भइहाल्ने के, सबै प्लेयरहरू प्यानिक भइहाल्ने। अब कुशल मल्ल पनि रनआउट हुने जरुरत थिँदै थिएन क्या त्यहाँ, के भने दुईजना बिच तालमेलै छैन के, पार्टनर दुईजना पार्टनर बिच।
त्यही हो, यो हाम्रो नेपालको कहानी चाहिँ नेपालको सिनियर टिममा पनि।
यो भनेको विकेटले विकेट गर त्यो प्यानिक सिचुएसन क्रिएट भयो कि यो भने अरू केही हुँदै होइन। ब्याकफुटमा जहिले पनि आइ विकेट गयो कि हाम्रो प्लेयरहरू ब्याटरहरू ब्याकफुटमा,
होइन यहाँ त यहाँ यो गेम भनेको यो यसको पोइन्ट भनेको नै रमाइलो गर्ने हो त, रमाइलो गर्न हो त, let's have fun guys होइन, केही कुराको प्रेसर नलिकन होइन रमाइलो गर्ने हो त।
त्यही त, किन stress लिन पर्यो?
यस्तो यो गेममा पनि के प्रेसर लिने हो त नि यो गेममा पनि के।
त्यही भएर हामीले त हाम्रो त अब यस्तो हेर्दा हाम्रो बलिङ लाइन पनि इनएक्सपिरियन्स छ, ब्याटरले हामीले अलिकति बलिङलाई धेरै दिनपर्छ भन्दा झन् ब्याटरले एक्स्ट्रा रन दिनुपर्छ क्या हाम्रो बलिङलाई त, यसो हेर्ने हो भने त। तर ब्याटरै लडखडाइरहेको छ।
हो नि।
ल फर्स्ट गेम हो मानौँ, तर यार फर्स्ट गेममा एउटा झलक त देखिन्छ नि, ल है यो ब्याटरले गरेर त्यहाँ आउँछ कि भन्ने कुरा त कुनै ब्याटरमा पनि देखिएन कि झलकै।
तर अनेस्टली भन्ने हो भने होइन, ल कुशल मल्लको स्पेललाई छोडिदिउँ हामीले, कुशल मल्लकोलाई छोडिदिउँ, के अरे मैले भनिहालेँ अघि नै, बरु राशिद खानलाई हामीले बलिङ दिएको भए कुशल मल्लको साटो होइन, ऊ त एउटा अलराउन्डर क्विक पनि गर्छ नि त उसले। अब क्विक गर्ने भएको भए चाहिँ होइन, उसकोलाई छोड्यो भने बलरले त्यस्तो के टेरिबल बलिङ गरेको चाहिँ होइन कि 200 250 खाने खालको बलिङ गरेको त होइन कि जे भए नि।
त्यही त होइन,
अब जे भए पनि ल यदि के अरे नर्दर्न टेरिटोरी स्ट्राइकले चाहिँ सुरुमै ब्याटिङ गरेको भए भने 200 मुनि नै राख्थ्यो होला कि यो बलिङले ल।
मोदी नै जान्थ्यो नि,
200 तल नै राख्थ्यो कि अब।
उस्तै भएर 150 150मा समय हुन्थ्यो, किनकि बलरहरूलाई त्यो के भन्छ, प्रेसर त हुन्थेन नि त। अहिले त प्रेसर भन्दा 120 दिन्छ, बलरहरूले गर्नु नि के गर्नु छ नि?
अबको नेक्स्ट गेममा चाहिँ कुन एप्रोचमा आउनुपर्छ हाम्रो बोइजहरू?
अप्रोच हाम्रो टी20को त्यही हुन पऱ्यो।
होइन, लाइनअप, ल ल लाइनअपमा कसरी आउनुपर्छ? यही नै लाइनअपमा आउने हो कि के अरे अर्को हामीले लाइनअप लिएर आउनुपर्छ? म त भन्छु, म त अझै पनि भन्छु, लोकेश बामलाई ओपनर लिएर आऊँ क्या हामीले, कुशल मल्लले।
If you want, you can go with Lokesh Bam as opener होइन, तर अनिल शाह र कुशल भुर्तेल पनि जान मिल्छ कि। अनि किनकि अनिल शाहले त झल्क देखाइसक्यो, त्यो नम्बर 3 आउँदा पनि झलक देखाएको थियो कि उसले हानेको थियो कि त्यो ऊ आउट भएर मात्र हो कि न त उसले स्ट्राइक गर्न खोजिरहेको थियो कि के अरे बलरलाई। त्यही भएर त ओपनर आयो भने अझै त पावर प्लेको युटिलाइज मोर गर्न सक्छ कि उसले, तीर्थराज दासले भन्दा उसले धेरै गर्न सक्छ कि।
हो।
त्यही भएर अनिल शाह र कुशल भुर्तेल अथवा लोकेश बम कसलाई ल्याउने हो? एउटा अट्याकिङ खेलौँ कि गेम हामी, ओपनरबाट अट्याकिङ गेम खेलौँ कि एउटा रन बचाउने, एउटा विकेट बचाउने, एउटा विकेट के अरे रन हान्ने, त्यो पार्लर भएन कि दुइटै एन्डबाट हामीलाई अट्याकिङ चाहियो कि, किनकि यो क्लबहरू हो कि यिनीहरू सबै यार, क्लबहरूसँग पनि हामी डराएर हुन्छ भनेको।
के अरे होइन, हामी होइन, अनेस्टली फर्स्ट 6 ओभरमा हामीले 60 टु 70 रन लिएर आयौँ भने पछि आएर पवन सराफ र कुशल मल्लले खतरा फिनिसिङ गरिदिन्छ कि।
त्यही त, पवन सराफ पनि देखियो नि त, आज नि हिटिङ त गरायो भने लास्टमा, ल सुरुमा त ल विकेट गर्थ्यो उसले, के अरे विकेट बचाउनु भयो, तर उसले लास्टमा हिटिङ त गरेको थियो नि, उसँग त्यो क्षमता त रहेछ नि। हो, त्यही क्षमता हामीले पहिलेदेखि पहिले अगाडिबाटै देखाउनु पऱ्यो क्या हामीलाई, त्यो प्लेटफर्म क्रिएट गर्नु पऱ्यो क्या हाम्रो माथिको ब्याटरहरूले तलको फिनिसरलाई कि राम्रोसँग फिनिस गर्न दिनु पऱ्यो क्या प्लेटफर्म।
के टी20मा त त्यही नै हो क्या, फर्स्ट 6 ओभरले नै डिसाइड गर्छ कि गेम।
त्यही भएर फर्स्ट सिक्स कि लास्ट सिक्सले डिसाइड गर्छ कि। फर्स्ट सिक्स पनि हाम्रो खत्तमै छ, मिडल पनि खत्तमै छ, अब त्यो भएपछि त फिनिसरले कति गरोस् र भने।
धन्न बिचरा गुलसन झा छैन, गुलसन झालाई।
न त बिचरा उसैकै थाप्लोमा आउँछ सबै।
ल ल, यही नै हो गाइज है अब।
त्यही अब नेक्स्ट गेममा होपफुली है, होपफुली केही सिकोस् यो टिमले है, बेटर पर्फर्मेन्स गरोस्, त्यही हो हाम्रो शुभकामना। Best of luck Nepali team.
ल, अनि ओपनर चाहिँ कुनलाई ल्याउँदा चाहिँ हाम्रो राम्रो हुन्छ, प्लिज कमेन्ट गर्नु।
I will still go with Anil Shah and Kushal Bhurtel.
ल, म चाहिँ लोकेश बाम र के अरे कुशल भुर्तेल भन्छु है। ल।
कमेन्ट डाउन गाइस, अनि त्यहाँबाट यति the night वाचनलाई सब्सक्राइब गर्नु होला, फलो गर्नु होला, यो भिडियो सेयर गर्नु होला। See you next video.
ल, सी you guys.